यहाँलाई फेरि पनि स्वागत छ। हामी आज वास्तु टिप्स, वास्तु जानकारी अन्तर्गतमा कुराकानी लिएर आएका छौँ। पाहुना घरमा आएका बेलामा के गर्ने अनि के नगर्ने भन्ने कुरा। पाहुना हामी कहाँ नजिकका पनि हुन्छन्, टाढाका पनि हुन्छन्। जे होस्, पाहुनालाई आउने, घरमा आउने मान्छेलाई दुःख लुकाउनु सुख देखाउनु भनिन्छ, यो भनाइरहेको छ। दुःख लुकाउनु भन्ने अर्थमा तपाईले सरसफाइको कुरामा हैन, अनि सँगसँगै घरमा किचोलाहरू हुन्छन् नि, अलिअलि सानोतिनो मनमुटावहरू, यस्ता कुरालाई चाहिँ विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ कि अब पाहुनाले थाहा पाए भने, आफन्त इष्टमित्रले थाहा पाए भने त्यति राम्रो मानिँदैन। त्यस अर्थमा पनि पाहुना आएका बेलामा झै झगडा गर्दै नगर्नु होला, अरू दिनमा वाद विवाद होला घरमा परिवारमा, तर पाहुना आएका बेलामा कहिल्यै झगडा नगर्नु, गर्दै नगर्नु, सहेर बस्नु। यसले बानी पनि पार्छ। भोलिपल्ट पाहुना गइसकेपछि पनि बानी पार्ने कोसिस गर्नु अर्को राम्रो अवस्था हो। फोहोर मैला, सामान्यतया फोहोर मैला पाहुना आएका बेलामा पाहुनाले देख्ने ठाउँमा गजेङ गुजुङ फोहोर छ त्यति राम्रो मानिँदैन। कि हटाइहाल्नु, कि छोपेर राख्नु, कि कुनामा राख्नु, फोहोर मैला कहिले पनि नहोस्। अब त्यो पनि बानी लाग्छ फेरि भोलिपल्ट पर्सिपल्ट पनि हो नि। हामी पाहुना आउन आँट्नुभयो भने हामी बडार कुणार गर्छौँ। नेपालमा पनि मोदीजी आउँदाखेरि हाम्रै घरमा बाहिरबाट पुरै तलदेखि माथिसम्म रङ लगाइदियो नेपाल सरकारले। सामान्यतया त्यो रङ हामीले लाउने हो भने 25-30 हजार पर्थ्यो, नेपाल सरकारले लगाइदियो फोहोरलाई छोपछाप पार्नलाई। तर उहाँ जाने बित्तिकै अब खाडल पऱ्यो, अब बन्नेवाला छैन त्यहाँ, त्यो खाडल पुरिनेवाला छैन। पाहुना आएका बेलामा चाहिँ त्यस्तो गरिन्छ, देशले पनि गर्दो रहेछ। हामीले भोग्छौँ नि, रातारात पिच बन्छन्, रातारात रङ लगाइन्छन्, रातारात के के हो के के गरिन्छन्। भोलिपल्टदेखि डुङ डुङ गराउँछ, मरेको बाटोमा मरेको पशु पक्षी पनि फ्याल्दैनौँ हामी, होइन? पाहुना आएका बेलामा हामीले कस्तो गर्छौँ त्यो निरन्तरता होस्, निरन्तर रूपमा त्यस किसिमको सरसफाइ होस्, यो एउटा कुरा। घरको वास्तुमा पनि कुरा त्यही नै हो। तपाईँका नजिकका नातेदार, इष्टेदार, होइन, हितैषी आउलान्, उहाँलाई स्वागत सत्कार गर्नुहोला। त्यो कुरा बानी बनाउन सक्नुहुन्छ कि हुन्न, एउटा कुरा। अर्को कुरा रहन्छ, तपाईँ घरमा शयन कक्ष छुट्याउने क्रममा पाहुनालाई कस्तो ठाउँमा सुताउनुहुन्छ, यो कुरा विचार गर्नुपर्ने हुन्छ। पाहुनाका लागि पश्चिम उत्तर कुनाको कोठा राम्रो मानिन्छ। दक्षिणपट्टिको सिरानी वा पूर्वपट्टिको सिरानी उहाँको स्वास्थ्य स्थिति, उहाँको मस्तिष्कका लागि राम्रो मान्नका लागि त्यो कुरा हो। तर सधैँ सबैकोमा यो नै हुन्छ, यो कुरा हुँदैन। तर अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने तपाईँ घर मुली हुनुहुन्छ, तपाईँ घरको मुली जहाँ सुत्नुहुन्छ त्यहाँ ल्याएर पाहुनालाई सुताउनु भयो अनि मुली अर्को ठाउँमा गएर सुत्नुभयो, यो साह्रै नै ठुलो दोष हुन्छ। यस्तो कहिल्यै नगर्नु, गर्दै नगर्नु। अर्को व्यवस्था केही न केही गर्न सक्नै पर्ने हुन्छ। यदि पाहुनालाई स्वागत गर्नुपर्छ भने घरको मुलीले आफ्नो स्थान छोडेर अर्को पाहुनालाई राखेर आफू बाहिर गएर सुत्नु यो राम्रो हुँदैन, हुँदै हुँदैन। प्रगति नगण्य मात्रामा देखिन्छ, देख्दै देखिँदैन, प्रगति भएकै अवस्था हुँदैन। पाहुनाको स्वागत सत्कार त गर्नु पर्यो, राम्रो गर्नु पर्यो। यही खाट अलि राम्रो छ, यही कोठा अलि राम्रो छ, यही कोठामा टिभी सिभी अथवा होइन एसी सेसी जोडेको छ भनेर तपाईँले सोच्न थाल्नुभयो भने तपाईँ अब अवनतितिर जानुभयो अथवा प्रगति देखिनेवाला छैन। त्यसर्थमा कहिले पनि कस्तै पाहुना आउन्, तपाईँले मूल घर मुलीको कोठामा आफू छोडेर अनि पाहुनालाई राख्नुभयो, त्यो दोष भयो। दाम्पत्य जीवनमा हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ भने कस्तो कस्तो बेमेल स्थिति सुरु भइहाल्छ, त्यहीँदेखि सुरु भइहाल्छ। आन्तरिक हिसाबमा, मानसिक हिसाबमा, यौनिकताका आधारमा ठुलो दोष आउँछ। त्यस अर्थमा हामीले जोड्यौँ यहाँनिर पाहुना आएका बेलामा के गर्ने, के नगर्ने, के चाहिँ गर्नै हुँदैन है, गर्नु हुँदै हुँदैन है भन्ने कुरा पनि राख्यौँ हामीले यहाँनिर। यति कुराकानी जोड्यौँ आजको वास्तु जानकारी अन्तर्गतमा। हामीसँग यस्तै यस्तै कुराहरू जान्न चाहनुहुन्छ, अधिक मात्रामा तपाईँ जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो फेसबुकलाई, युट्युबलाई पछ्याउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 यही नम्बर हो, यसैमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अनि सँगसँगै तपाईँले युट्युबमा पनि यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। देशभित्रका साथीहरूका लागि मोबाइल नम्बरबाट, देशबाट बाहिरका साथीहरूका लागि फेसबुकमा फेसबुक च्याटिङबाट हामी तपाईँका समस्याका समाधान सुन्ने गर्छौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।